अहिले म उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि 2 किलोमिटर मात्रै नजिक रहेको गाईघाट बजारको मेन चोकदेखि 2 किलोमिटर यो पश्चिममा रहेको मदन भण्डारी लोकमार्गमा छु र यो उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर 9 गैरुन हो र यो गैरुन र वडा नम्बर 9 रातमाटेमा रहेको रातमाटे लिफ्टिङ खानेपानी सरसफाइ उपभोक्ता समितिले यो 1 करोड 43 लाख परिसकेको लगानी परिसकेको पानी 2 दिन अघिदेखि सञ्चालनमा ल्याएको छ। यो खुसीको खबर र यो वडा नम्बर 9 को यो सुक्खायाममा पानी सुक्ने वडावासीले पानी उपभोग गर्न पाएको छ, 2 दिनदेखि भयो र उहाँहरूमा खुसियाली छ। यो कुरा गर्न म अहिले लागिरहेको छु र रातमाटे खानेपानी लिफ्टिङ खानेपानी उपभोक्ता तथा सरसफाइ समितिका सचिव मसँग हुन्छ बद्री गेराज्यू। सर्वप्रथम यहाँलाई स्वागत छ, धन्यवाद पनि छ।
नमस्ते,
यहाँहरूले यो खानेपानी सञ्चालन गर्नु यसमा सबैभन्दा खुसी भएको यहाँको वडावासी र तपाईँ हामी सबै। अब यो पानीको बारेमा तपाईँ यो उपभोक्ता समितिको अलिकति चर्चा गरौँ न। तपाईँ कहिलेदेखि यो उपभोक्ता समिति गठन भयो, कहिलेदेखि यो समिति हुन्छ,
म यो सुरुवातकालीनदेखि छु र सुरुवातकालीनबाट भइरहँदाखेरि 2 वर्ष 73बाट सुरु भएको खानेपानी हो यो।
अलिकति सुरु गरौँ अलिक ठुलो स्वरले भने कहिले
र चाहिँ नातिबाबु बस्नेतको चाहिँ अध्यक्षतामा चाहिँ सुरु भएको हो।
सुरु भएको?
र त्यस पछाडि म त्यतिखेर म सदस्य थिएँ।
त्यसमा तपाईँ के हुन्थ्यो?
सदस्य भइरहँदाखेरि त्यो चाहिँ यहाँ चाहिँ 1% श्रमदानको चाहिँ बजेट छुट्याउन नसकेर त्यो समिति चाहिँ त्यत्तिकै रिजर्भ भयो। यसमा 1% बजेट भनेको चाहिँ 6,19,000 हुँदो रहेछ।
अलिकति यता आउनु। त्यो 6,19,000 नगर्दा फ्रिज भयो।
6,19,000 रुपियाँ चाहिँ समितिमा रहने पदाधिकारीहरूले चाहिँ बुझाउनु पर्ने अवस्था थियो र त्यो बुझाउन नसकेर रिजर्भ भयो। त्यसपछि 74 सालको स्थानीय निर्वाचन पछाडि स्थानीय वडाको रोबरमा चाहिँ भूपेन्द्र बुढाथोकीको चाहिँ अध्यक्षतामा समिति गठन भयो। त्यसको सचिव हुँ कार्यकाल।
सचिव हुनुभयो। ल, यो पानी ठ्याक्कै तपाईँले कति गतेदेखि काम सुरु गरेर कति गतेदेखि खोल्नुभयो?
हामीले 24-25 गतेबाट सुरु गरेर
काम सुरु गर्नुभयो चैत 24 गते सुरु गरेर पानी
हामीले 31 गते पानी छोड्यौँ।
31 गतेदेखि वितरण गर्नुभएको र अहिले कति घरहरूले पानी सेवा दिनुभएको छ?
अहिले 32-33 घरले पानी खाइराखेका छन् र अहिले जम्मा गर्ने कुरामा लगभग 50-60 घरको चाहिँ आवेदन फर्म आइसकेको छ।
32-33 घरले, 50-60 घर। त्यो पानी दिने तपाईँहरूको अलिकति दाइ यता बस्नु साइड लाग्नु अहिले फेरि के छ तपाईँहरू यो रातमाटे लिफ्टिङ खानेपानीको आयोजनाको पानी खानको लागि के छ तपाईँहरूको प्रावधान, के गर्नुपर्छ?
हाम्रो एकदम सजिलो, सरल र छिटो चाहिँ तरिकाले उपभोक्ता माझमा पानी पुगोस् भन्ने उद्देश्यले हामीले अहिले कुनै पनि आवेदन फर्म अथवा नागरिकता फोटो र सिफारिस केही पनि सङ्कलन गरेको छैनौँ।
त्यो भनेको
यो समय भनेको सुक्खा याम हो, तिर्नुपर्छ।
पैसा चाहिँ तिर्नुपर्छ पर्दैन? कति पैसा तिर्दा चाहिँ पानी जोड्न पाइन्छ?
त्यो चाहिँ 11,000 रुपियाँ जम्मा गरिसकेपछि
अहिले पानी खान पाउँछ,
11,000भित्रमा त्यहाँ चाहिँ धारा, टुटी, मिटर देखि लिएर सबै दिन्छ र त्यो पैसा मध्येमा उपभोक्ताहरूको चाहिँ 2,000 रुपियाँ चाहिँ डिपोजिट पनि रहन्छ।
सबै दिन्छ। ल ठिक छ,
त्यसमा 9,000
ल र 9,000 लाग्यो। र अब तपाईँ लामो समय यो समयमा तपाईँ अब 74देखि नै हुन्छ होइन यो समितिमा, अब अहिले सचिवको रूपमा कार्यक्रम गरेको कति भयो?
74बाट सम्झि कति 6-7 वर्ष भयो।
7 वर्ष। अब यो पानी यसरी अस्ति 31 गतेदेखि यहाँले खुवाउनु भयो, आज 6 दिन भयो, यसरी पानी खुवाउनु पाउँदा चाहिँ यहाँलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई अहिलेसम्म चाहिँ ठुलो ठुलो युद्ध जिते जस्तो चाहिँ महसुस भइराखेको छ।
वडावासीहरूको के छ कुरा?
र वडावासीको जहाँ चाहिँ सुक्खा क्षेत्र घोषणा भएको थियो र हामी चाहिँ अब गाईघाट बजारबाट 2 किलोमिटर पश्चिमतिर लाग्दाखेरि बाटामा चाहिँ सिँगारिएर राखेका भन्नुपर्छ ड्रमहरू थिए, त्यो खानेपानीको लागि त्यो हट्यो र त्यो हटाउनु नै हाम्रो लागि ठुलो ठुलो उपलब्धि।
ड्रमहरू बिहानै पानी वितरण गर्ने त्यो समस्या हटेछ, ठुलो उपलब्धि हो। हस्, यहाँ हुन्थ्यो रातमाटे लिफ्टिङ खानेपानी सरसफाइ उपभोक्ता समितिका सचिव बद्री गेरालजी। र यहाँलाई धेरै धेरै धन्यवाद, उच्च सम्मान गर्न चाहन्छु यो पानीको अब यहाँलाई धेरै धेरै धन्यवाद, धन्यवाद।
धन्यवाद।
अब मेरो पाला आएछ यो रातमाटे लिफ्टिङ खानेपानी सरसफाइ उपभोक्ता समितिका अध्यक्ष जो भूपेन्द्र बुढाथोकी हुन्छ, उहाँ यो तिरुगा नगरपालिका वार्ड नम्बर 9 गैरुन रातमाटेका वडा सदस्य पनि हुनुहुन्छ। उहाँ यो उपभोक्ता समिति छ, उहाँलाई जोड्न चाहन्छु। ल, बद्री गेरालबाट सकेपछि म अहिले भूपेन्द्र बुढाथोकी अलिकति यता आइदिनु न। अस्ति 2 हप्ता भयो होला तब हामी फेरि यही पानीको बारेमा कुरा गर्ने, त्योभन्दा अगाडि पनि माथि ट्याङ्कीमा पनि कुरा गरेको छ। कसरी यो पानी सञ्चालन गर्नेमा पुग्नुभयो?
हस्त बुद्धि, पहिले सर्वप्रथम त यहाँलाई धन्यवाद छ, मिडियाबाजी गरिदिनु भएको छ।
हजुर,
हामीलाई अलिक जागरुकतामा ल्याउनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
र यो पानी अति आवश्यकता थियो, पहिला पनि भनेको थिएँ, यसलाई हामी चाहिँ पानी खुवाउने तयारीमा छौँ, जुटिरहेको छु। म उपभोक्ता समितिको अध्यक्ष भएको हैसियतले यहाँका जनताहरूलाई पानीको अलिक बढी पीडा छ, त्यो कारणले मदन भण्डारी राजमार्गभन्दा उत्तरी क्षेत्रमा बढी पानीको समस्या दिनादिन नगरपालिकाको ट्याङ्करबाट पानी बोकेर ल्याएर यहाँका जनतालाई खुवाई पानीको सेवा हामीले प्रदान गरिरहेको थियो नगरपालिकाले। त्यो पनि खान लायक थिएन, त्यो पनि त्यो पिउन लायक पानी थिएन।
खानेपानी होइन त्यो त लुगा धुने ल, खोलाको पानी
अब अहिले हामीले चाहिँ शुद्ध खानेपानी एकदम प्रत्यक्ष रूपमा पिउन सक्ने खालको पानीको चाहिँ सेवा दिएका छौँ।
सेवा दिनुभएको छ। यो अब अहिलेसम्म यो रातमाटे लिफ्टिङ खानेपानी आयोजना अब सुरुमा अघि के बस्नेत भन्नुभयो, त्यो कति सालमा स्थापना भएको?
2072 सालमा चाहिँ सुरु भएको होला होइन, म 2074 साल निर्वाचन, आम निर्वाचन 2074 सालको आम निर्वाचन प्रस्ताव चाहिँ अनि यो खानेपानीको चाहिँ अति आवश्यकता भयो।
72 सालमा सुरु भएको र तपाईँ सुरुदेखि नै सदस्य?
यो ठाउँमा पानीको चाहिँ जसरी पनि यो कार्य समितिलाई अर्को कार्य समिति, यो कार्य समितिले काम हुन नसक्ने भयो, अर्को कार्य समिति चयन गरेर पानी खुवाउनुपर्छ यहाँका मान्छेलाई भनेर त्रियुगा नगरपालिका वडा नम्बर 9 मा निर्वाचित भएर आएका जनप्रतिनिधिज्यूहरूले चासो राख्नुभयो। त्यस पछाडि उहाँहरूको रोभरमा चाहिँ हाम्रो 11 सदस्यीय कार्य समिति, 13जना कार्य समिति चयन भयो। त्यसमा केही साथीहरू पछि बिचमा छोडिदिनु
तपाईँ 74देखि हुन्छ, अहिले 74देखि अध्यक्ष हुनुहुन्छ।
74 सालदेखि।
अहिलेसम्म यो खानेपानीको लागि कुन कुन सरकारको कति कति बजेट आएको छ?
यसमा अहिले यो बजेट सबै प्रदेश केन्द्र सरकारबाटै विनियोजित बजेट हो।
अहिलेसम्म कति लागत पर्यो?
हाम्रो अहिलेसम्म हालसम्म 1 करोड 43 लाख रुपियाँको लागत।
1 करोड 43 लाख परेछ। ल, यो अस्ति अब 2 हप्ता अगाडि यहाँसँग कुराकानी भएको थियो, त्यो पछाडि तपाईँहरूले कता बजेट यो अहिले काम हुँदै गरेको त्यो 1 करोड 43 लाखभित्रै हो कि यो भित्र बाहिर के हो?
अब यसको चाहिँ हामीले चाहिँ अहिले चाहिँ हामीले यो पैसा
यो होइन, अस्तिसम्म पानी नखुल्ने जस्तो कुरा थियो, यहाँहरूले अहिले कताबाट स्रोत खोज्नु?
त्यति अहिले हामीले अझै पनि केही रकमहरू पानीका जुन स्रोतहरू उधारोमा ल्याएर चाहिँ काम गरेका छौँ होइन। केही व्यक्तिहरूलाई पैसा दिनै बाँकी छ र अब अर्को अब आउने बजेटमा चाहिँ हामी विनियोजन गर्ने, यहाँहरूको पैसा भुक्तानी गर्ने वातावरण बनाउँछौँ। तर जसरी पनि हामीहरूलाई यहाँहरूले साथ दिनु पर्यो भनेर केही कम्पनीहरू केही दाताहरूसँग हारगुहार गरेर पानी जसरी पनि खुवाउनु पर्छ, पानी जसरी पनि खुवाउनुपर्छ भन्ने भएर
पानी ल्याउनु भएको छ। पैसा भन्ने कुरा हुँदै गर्छ, पानी खुवाउनु पनि ठुलो कुरा यहाँ। ल ओके, अब यो अहिले तपाईँहरूको योजना अस्ति 26 गतेदेखि काम सुरु गर्नुभयो, ट्याङ्की सफा गर्न, पानी लाउन, पानी चलाउनु 31 गते चैतदेखि सुरु गर्नुभयो, आज 6 दिन भयो पानी सञ्चालन भएको। अहिले तत्काल तपाईँहरूको योजना के हो त? अब कति घर जम्मा तपाईँहरूको उपभोक्ता कति हो? अहिले तत्काल कतिलाई पानी खुवाउने हो योजना?
अहिले जम्मा यो हाम्रो चाहिँ हामीले त्यतिखेर 2073 सालमा चाहिँ हामीले सर्वे गर्दाखेरि 1100 घरधुरीलाई सर्वे गरिएको
त्यो भनेको तिरुवा नगरपालिका वडा नम्बर 9 मात्रै
वडा नम्बर 9 भरि मात्रै 1100 घरधुरीको सर्वे गरिएको थियो।
1100। अहिले कति गरिदिने?
तर अब अहिले चाहिँ अब यो जनघनत्व धेरै बढेकोले गर्दा 7 वर्षको पिरियडमा धेरै जनसङ्ख्या बढेकोले गर्दा बढी घरधुरी चाहिँ अब यहाँ लाभान्वित चाहिँ अब बढी घरधुरीहरू हुनुहुन्छ, बढी घरधुरी हुनुहुन्छ।
1100 बढी छ। ल, अहिले तपाईँहरूको यो कामले चाहिँ तपाईँहरूले अब अहिले कता कता क्षेत्रमा कति कतिवटा तपाईँहरू यो धारा दिने हुने हो?
अहिले चाहिँ जहाँ एकदम अति आवश्यक ठाउँ थियो पानी एकदम चाहिँ त्यो उहाँहरूलाई खानेपानीको एकदम सुक्खा पानी नहुने, कल सुकेकोले गर्दा जहाँ अति आवश्यक थियो त्यो क्षेत्रमा चाहिँ हामीले अहिले पानी वितरण गरिराखेका छौँ।
त्यो सुक्ने कल सुक्ने हो? हजुर, गरिरहेको छ। अहिले वितरण गरेको भने तपाईँहरूले 25 घर दूरी जति गर्नु भन्नुभयो कि?
त्यो ठाउँमा चाहिँ अहिले 25 घरधुरीले जडान गरिसक्नु भएको छ। अब हाम्रो एउटा झिर्के टोलमा एकदम त्यस्तै पानीको समस्या छ, जहाँ उपसभामुखज्यूको गाउँ पनि हो। त्यो ठाउँमा चाहिँ हामी अब अहिले आजदेखि हामीले त्यहाँ धारा जडान सुरु गरिसकेका छौँ।
अब अहिले तत्काल तपाईँहरू अब कति घर दूरीले चाहिँ यो पानी खुवाउनुहुन्छ? अहिले तत्काल जुन चाहिँ कल आउँदैन त्यो कति घर दूरी हो त?
त्यो अहिले हामीले व्यवस्थापन गर्ने ठाउँसम्ममा करिब करिब झन्डै 250-300 घरधुरी हुनुहुन्छ।
ल, अब तत्काल यो लगातार खुवाउनुहुन्छ,
अब यो हामी उहाँहरूको आवश्यकता अनुसार उहाँहरूले माग गरे अनुसार मेरो घरमा जोड दिनु भन्नुभयो भने हामी त्यति घरधुरीलाई पानी खुवाउन
सबैले जोड दिनुहुन्छ। अहिले तपाईँहरूको क्षमता कति हो त? पुरै क्षमता त्यो ट्याङ्कीको सबै पानी तान्छ?
ट्याङ्कीमा हाम्रो रिजर्भ ट्याङ्कीमा हाम्रो 6 लाख लिटरको ट्याङ्की छ। पानी त हामीसँग पर्याप्त हुन्छ, पर्याप्त हुन्छ।
पर्याप्त। अब विस्तार गर्न अब तपाईँहरूलाई अहिले जुन यो कामहरू गरिरहेको छ, उधारो ल्याउनु भएको छ, जसरी पनि जे जे भए पनि त काम गर्छ, त्यो ठुलो त्यो कुरा हो। तपाईँलाई समस्या चाहिँ कहाँ कहाँ के के छ त भनिदिनु त्यो।
अब समस्याको कुरा गर्दाखेरि त बुद्धिजी हामीलाई त्यही अब भुक्तानी दिनुपर्ने छ मानिसको, उधारोमा शर्तमा पैसा दिने बाकामा पाइप उठाइएको छ, यी काम लगाइराखिएको छ। अब यी कुराहरूको त चुनौती नै छँदैछ होइन। अब उपभोक्तालाई पानी खुवाउनु पर्ने अर्को एउटा आवश्यकता, पहिलो आवश्यकता खड्किएको थियो, त्यसमा पनि जसरी पनि पानी खुवाउनुपर्छ भनेर सबै प्रदेशसभा सदस्य, उपसभामुखज्यू, सिर्जनाज्यूसँग पनि कुरा भयो, राजनीतिक दलहरूका एउटा उच्च पदस्थका जिल्लाका मान्यजनहरूसँग पनि कुरा भएर पानी चाहिँ तपाईँहरूले जसरी पनि खुवाउनुपर्छ भन्ने खुवाउनुहोस्। अब त्यसको व्यवस्था बजेटको व्यवस्था हामी सुनिश्चित गरिदिन्छौँ भन्नुभएकोले आश्वासन दिनुभएको छ।
भनेपछि तपाईँहरू काम गर्छ। अब अहिले अब तपाईँहरूलाई तत्काल 1 करोड 43 लाख भनिहाल्नुभयो। अब कति यो सबै पानी सञ्चालन गर्नलाई कति जति बजेट आवश्यक पर्ला
अब हामीलाई अलिक व्यवस्थित तरिकाले यसको पाइपलाइन विस्तार गर्दाखेरि अरू हामीलाई 1.5-2 करोड पैसा भएदेखि पर्याप्त मात्रामा हाम्रो 9 नम्बरभरि सबै पाइपलाइन विस्तार गरेर व्यवस्थित तरिकाले पानी खुवाउने वातावरण हाम्रो बन्थ्यो।
चाहिन्छ? गर्नुहुन्छ। 1100 घर दूरी बढीला।
जुन हाम्रो अहिले जुन ट्याङ्की छ त्यो ट्याङ्कीलाई पनि सुरक्षित घेराबेरा छैन, त्यो हजुरले पनि हेर्नु भएको छ।
अब अन्तिममा चाहियो, त्यसलाई पनि चाहियो।
त्यो ट्याङ्की मात्रै छ, त्यसमा त अब त्यो सुरक्षित घेराबेरा नभएपछि त त्यहाँ मान्छेहरूले त्यो सबै मान्छे त्यहाँ चोकिदार।
सफाइ नहुन सक्छ पानी, ठिक छ, ओके। अब तपाईँहरूको यो काम अहिले यो यसरी नाली खनिरहेको छ, यो पाइपहरू काटिराख्नुपर्छ, यो काम कहिलेसम्म के निरन्तर हुने हो कि कसरी कहिलेसम्म के छ,
अब यो हाम्रो जहाँसम्म अहिले हामीसँग सीमित मात्रामा पाइप छ, पर्याप्त मात्रामा पाइप छैन।
कति छ भनेको कति कति घर दूरी?
अब अहिले यो अति आवश्यक भएको ठाउँसम्म चाहिँ हामीले यो पाइपलाइन विस्तार गर्दैछौँ।
त्यो भनेको अति आवश्यक भनेको यो गैरुनको बिच टोलदेखि झिल्के टोल कहाँसम्म हो?
झिर्के टोलको जहाँसम्म हाम्रो मेन लाइनको 90को पाइप गएको छ त्यहाँ
राजाबास चोकमा पुग्ने हो यही पानी?
राजावास चोकसम्मै जाने हो,
त्यो त 8 9 होइन र, 8
होइन राजावास चोकसम्मै हाम्रो 9 नम्बरले नै।
पानी जाने, 9 नम्बर जाने हो। ल ओके, अब अन्तिममा छु होइन। अब यो पानी सञ्चालन गर्नुपर्छ, धेरै धेरै धन्यवाद। अब तपाईँहरूलाई अब यो पानी 11,000को कुरा गरिहाल्नुभयो, अब मासिक रूपमा कति तिर्नुपर्ने हुन्छ उपभोक्ताले?
अब हामीले मासिक रूपमा चाहिँ त्यो 10,000 लिटर बराबर 200 रुपियाँ राखेका छौँ न्यूनतम।
ल ल
त्योभन्दा माथि चाहिँ 1500 पर हजार रुपियाँ, पर हजार लिटर 15 रुपियाँ तोकेका छौँ।
अब यसरी पानी सञ्चालन गरेर सबभन्दा पहिले त
त्यो चाहिँ किनभने त्यो इलेक्ट्रिकल खर्च हुने भएकोले बिजुलीबाट चाहिँ पानी मोटरले पानी माथि फ्याँक्नुपर्छ, त्यहाँ इलेक्ट्रिकल खर्च आउँछ।
अहिले पानी सञ्चालन गरिराख्नु भएको छ, यहाँलाई कस्तो महसुस भइरहेछ?
मलाई चाहिँ मैले धेरै बाधा अवरोध र मलाई धेरैवटा मुद्दा यो पानी चाहिँ यो समिति कार्य समिति विघटन गरेर भङ्ग गर्नुपर्छ भनेर यहाँबाट चाहिँ धेरै पूर्व वडा अध्यक्षज्यू धनबहादुर दनुवार लगायतका केही साथीहरूले चाहिँ मलाई व्यापक रूपमा चाहिँ यसले मैले धेरै चुनौतीहरू खेप्नु पर्यो। मलाई नगरपालिकाले पटक पटक चाहिँ तपाईँले राजीनामा दिनुपर्छ भन्ने तगेदा आयो र पनि होइन, मैले यो खालनी गरेको काम हो, मैले आफूले पैसा।
र पनि पानी सञ्चालन गर्नु।